यसरी केही गर्न भनेर सुख पाउँछ त? बरु मलाई अंश छुटाइदिनुस्, केही गर्न सक्नुहुन्न भने।
यी खा आउँछ, आउँछ खाने। बिहान बिहानै कुकुरको मुख दुम दुम ढोकेर बाउसँग बोल्ने तरिका यही हो।
त अब के गर्ने? अब अंश छुटाइदिनु पर्यो।
मेरो सम्पत्ति जाँड खाएर उडाउला र तरुनु लिएर घुमाउला भन्ठानेको होलास्। तँलाई डाका, यो सम्पत्ति तिमीहरू दुइटैले दिन्न, के गर्छौ तिमीहरूले? बरु गरिबलाई लगेर दिन्छु, म धर्मशाला गएर बस्छु। तँलाई डाका, सम्पत्ति खाने भएको।
अहिले सम्पत्ति बाँटे भने भइहाल्छ। के फुर्ती लगायो कि छोरी ज्वाइँलाई दिने हो कि?
राम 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 राम, त्यस्ता सोझा छोरी ज्वाइँलाई किन दोष लाउँछस् ए डाका? मेरो सम्पत्ति जोसुकैले दिउँ, तँलाई के मतलब?
तपाईँ मरेपछि लुगा खोल्न र तपाईँलाई दाउरालाई पोल्नु पर्छ कि पर्दैन? मैले
पर्दैन पर्दैन, म तेरो शरण पर्दिनँ। झन् छोरो सुध्रिएला, दान धर्म गरौला, देवतीर्थ गरौला भनेको आमा पनि त्यही पिरले मरी, अब मलाई पनि त्यही पिरले मार्न खोजेको छैन। तँलाई डाका,
आमा रोगले मरेको हो, मैले मारेको होइन। आमा जिन्दो भएको भए हामीले अंश दिइसके हुन्थ्यो।
तेरी आमाले अंश दिएर दिने हो र? म दिन्न, म मरे काटै दिन्न। के गर्छस्? मेरो अंश लिने हो भने पहिला आफूले आफूलाई सुधार, आवाराको सङ्गत छोड्दे, राम्रो काम गर र एउटा जागिर खा, अनि त्यसपछि सोचौँला जे गर्नुपर्छ, अनि म सोध्छु। कुरो बुझिस्?
पहिला हामीलाई अंश दिनुस्, म आफै सुध्रिन्छु। त्यो किराहरू समाप्त गर्छु त, त्यसपछि म हिरामा रमाउँछु।
डाका, खालि मोज गर्ने र रमाउने बाहेक तेरो दिमागमा केही छैन है। कमाउनु त तेरो दिमागै आउँदैन होइन। म मर्छ र अनि यो घर आदि फक्लक्क पारेर खाउँला भनेर होइन। तँलाई त ल जा, गइहाल्छ, जा जा जा।
होइन ए बुढा, तिम्रा बा त घर छैनन् त, कहाँ गए?
तिमी हामी घरमा थिएन, त्यही भएर बाउ गाउँतिर घुम्न जानुभयो होला।
ए बाबा, गाउँतिर घुम्न गए पनि आउनु पर्छ कि पर्दैन? 2 घन्टा भइसक्यो हामी आएर घरमा बस्या। चिया नै खान गएको भए पनि फुत्ता आउनु पर्ने होइन? चाला मलाई ठिक लागेन है मलाई तिम्रो बाउको।
के आँटेको साँझसम्म बाउ आइपुग्नुहुन्छ।
अँ आइहाल्छन् नि भोलि लखर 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 गाउँ डुलेर एकै ठाउँमा पर ऐया आथा भन्दा मैले जाना छ, कनी कनी दिनमा भनिदिएछ, आइहाल्छन् नि।
हाम्रो बा हट्टाकट्टा भइसक्यो। अब तिमी हेर्दै जाऊ, 5-10 वर्षसम्म केही हुँदैन हाम्रो बालाई।
दुई दाजुभाइलाई अंश छुट्याइदेऊ न भन्दा पनि मरे नमान्ने, खालि छोरीकोमा गएको छ। वृद्ध भत्ता पनि त्यही छोरीलाई, पेन्सन पनि त्यही छोरीलाई। हामीलाई थाहा छैन र तिम्रो बाउको बानी? ए बुढा, के हाम्रो कुरा काट्नलाई छोरीको घरतिर पो गयो कि क्या हो बाउ?
आफ्नै छोरीसँग गयो होला, बालाई नसरा लाग्यो होला।
लाग्छ न्यास्रो, ती बुढाको बानी मलाई थाहा छैन र? ल ल ल, यहाँ खनिराख्नु पर्दैन, मै खनौला भोलि पर्सि। लु हिँड, न्यास्रो लाग्छ, न्यास्रो पनि भन्न जान्दैन, न्यास्रो भन्छ कहाँबाट त्यो बाउलाई ठिक नगरेर।
घटा जानुभएको छ बुवा कि?
हो त्यही दिदी त हो, बाउलाई जग्गा बेच्न नदिएर म तिनीहरूलाई अंश दिनु पर्दैन भनेर बाउलाई उचाल्ने, नत्र भने त आमाले मर्नुभन्दा अगाडि दुइटै छोरालाई बराबर अंश दिनु है भनेर मर्नु भएको थियो।
के गर्ने भाइ, जता पनि ऋणै ऋण छ। एक गिलास रक्सी नखाए पनि निद्रै लाग्दैन भाइ।
अब ऋण त मलाई पनि लागेको छ नि, अब चाँडै धनी भइन्छ कि भनेर जुवा तासको लतमा लागियो। दिनको एकचोटि कालिका मन्दिर पछाडि नगइकन निन्द्रै लाग्दैन।
भाइ, जुवा तास खेलेको राम्रो होइन, बरु जाँडो रक्सी खाऊ, जिउमा त लाग्छ, निन्द्रा त लाग्छ। बरु खेलमा हारे भने 7 दिनसम्म निन्द्रा लाग्दैन भाइ।
अब निन्द्रा त कसरी लागोस् त दाइ, अब गाउँभरि कान्छी बुढी ल्याएर कोठामा राखेको छ भनेर हल्ला फिजिया छ। अब कहिले कान्छी भाउजूसँग कहिले जेठी भाउजूसँग जाँदैमा ठिक्क छ तिमीलाई, कहाँबाट निन्द्रा लागोस् त? विचार गर्नुहोस् है, विचार गर्नुहोस् दाइ, इज्जत जाला।
भाइ, त्यो बुढीबाट मरे सन्तान नहुने भयो, त्यो पनि लखुडी छ, झन् उसले झन् बढी कचकच गर्छ। अब के गर्ने उपाय?
अब कचकच गरी भनेर मैले पनि मेरो बुढीमाथि सौता हाल्नु त? उही एउटा यो खेल्ने बानी त हो नि मेरो नराम्रो, अरू त ठिकै छ। अब त्यही खेल्ने बानीमा कचकच गर्छे, अब आफ्नै गल्ती हो भनेर चुप लाग्छु।
के गर्ने भाइ, घरको मुर्गी दाल बराबर हुन्छ, बाहिरको केटी एक से एक आँखा लगाउँछ।
तपाईँको अनुहार देखेर आँखा लाएका हुन्न, तपाईँका यी सबै सम्पत्तिहरू देखेर आँखा लाएका हुन्। विचार गर्नुहोस् है दाइ, सबै सम्पत्ति लिएर जालान्।
तेरो बुढी मेरो बुढी मिले भने एउटै घरमा बस्न हुन्थ्यो भाइ।
अब के यसो गरौँ दाइ, अब बा बितिसकेपछि अंश बराबर छुट्याएर बसौँ, आफ्नो गरेर खाउँ। अब किन भने बालाई भनेर मलाई चाहिँ अंश छिटै छुट्याउन लगाइदिनु, उहाँ मेरो बुढी कचकच कचकच गरेर मार्न लगाइसक्यो।
भाइ बासँग मेरो भाग पनि दिलाइदेऊ, झन् बुढी कचकच गर्छ, घरमा जानै मन लाग्दैन।
अब बाहिरै मिठो मिठो खानिदिने मान्छे भएपछि कहाँबाट घरमा आउन मन लाग्छ त दाइ? विचार गर्नुहोस् है, विचार गर्नुहोस्, ठुलै खाडलमा भास्याउला तिमी।
भयो भयो भाइ, अरू जस्तो उपदेश नदेऊ। एक दिन तिमीलाई यस्तो समय आउँछ, पाँचौँ पाण्डव जस्तो तिम्रो बुढी दाउमा लगाउनु नपरोस् त्यस्तो।
के रे के रे, मलाई तिमीले हेपेको? मुख छ भन्दैमा जे पाए त्यही बोलेको? म त्यस्तो खाले जुवाडी होइन, बुझ्यौ?
ल ल, तँसँग बोल्नु पनि छैन, बालाई खोज्न आएको, तँसँग भेट्न आएको होइन। तँ चाहिँ जे पनि भन्न हुने, म चाहिँ नहुने।
अब मैले त भएकै कुरा गरेँ त हो नि, हावा नचली पात हल्लिँदैन।
मैले पनि भएको कुरा गरेको, व्रत नबोल।
तिमी खोको ल्याएर जाऊ त, अहिले मेरी बुढी आयो भने तिम्रो ढाँस खुस्काउँछ।
तँ कहाँ भेट्न आएको छैन, बालाई पो खोज्न आएको छु, तिमी कहाँ बस्न छैन।
तिम्रो के त रहेछन् कस्तो मान्छे भने। दाई भनेर मात्रै अलिकति सही हो, नत्र भने यिनको आज म ठहरै पार्थेँ। मैले त के ठहरै पार्नु, मेरी बुढीले देखेको भए यिनी आज बाँच्दैन थिए।